मूलत मैले यो विद्युतीय सवारी साधनको सन्दर्भमा दुई तिनवटा कुरा मान्यताहरू राख्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ, त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। कम हुनुपर्छ भनेर 10% रहनुपर्छ या दक्षिण एसियाली मुलुकहरूको हाराहारीमा रहनु उपयुक्त हुन्छ, यसमा हामी छलफल गर्न सक्छौँ। मैले सार्क मुलुकहरूमा खास गरी ठुला मुलुकहरूको हेर्दै थिएँ, विद्युतीय सवारी साधनको महसुलहरू सबै मुलुकहरूमा छ। भन्सार महसुल 40%देखि 50-60% सम्म र त्यसमा अन्तशुल्क मूल्य अभिवृद्धि कर गर्दाखेरि 100% सम्म पुग्ने अथवा त्योभन्दा बढी पुग्ने स्थिति पनि कतिपय मुलुकहरूको विद्युतीय गाडीमा देखिन्छ। त्यो चाहिँ निजी सवारी साधनको हकमा। त्यसो हुनाले यसमा हामी एउटा करका सामान्य मान्यतामा जाँदाखेरि विद्युतीय गाडी सरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, वातावरणीय ढङ्गले आन्तरिक रूपमा विद्युत खपत गर्ने कुराहरूले यो ठिक छ, सबै राम्रो छ। पहिलो मान्यता सरकारको के हो भने सार्वजनिक सवारी साधनलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरणको विधेयकै संसदमा विचाराधीन छ, त्यो पास गरौँ र त्यसको आधारबाट सार्वजनिक यातायातलाई अघि बढाउँ र सार्वजनिक सवारीका साधनलाई नै प्रोत्साहित गरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। र त्यसैबाट अघि बढ्न सक्यौँ भने हामीले सम्भवतः विद्युतीय सवारी साधन जुन हामीले वास्तवमा सार्वजनिक सवारीको साधनको रूपमा बढी प्रोत्साहित गर्न खोजिएको हो, त्यो पुरा हुन्छ। अर्को एउटा विषय, विद्युतीय गाडीहरूले विद्युत धेरै खपत गर्छन्, त्यसकारण हाम्रो विद्युत खपत हुन्छ भन्दा एउटा कुरा हामी के नबिर्सौँ भने गाडीले मात्रै खपत गरेर हाम्रो विद्युत 100-150 मेगावाट थप खपत होला, तर हामीले औद्योगिकरणका प्रक्रियाहरू अरू किसिमका चाहिँ विद्युत उपभोग हुने ग्राहस्थ खपतदेखि लिएर अरू सबै प्रक्रियाहरूमा अघि नबढुन्जेल र ग्रामीण विद्युतीकरणलाई पूर्णतः सफल नपारुन्जेल हामीले गाडी मात्रै कुदाएर पनि धेरै विद्युत खपत हुने स्थिति छैन।